म नेपाली हुँ। म नेपाली हुँ, मेरो देश नेपाल हो भन्न सायद हामी सबैलाई गर्व लाग्छ होला। मलाई पनि खुब लाग्छ। तर तेल मसला अनि सम्पूर्ण मिठासले बनाएको तरकारीमा नुन नलाग्दा खल्लो भएको जस्तो भएको छ मेरो देश। हो, यहाँ सम्पूर्ण प्राकृतिक विविधताले पूर्ण अनि जलस्रोतमा निकै धनी मेरो देश विकासको गतिमा भने एकदम खल्लो लाग्छ मलाई। मेरो देशको सौभाग्य भनौँ या दुर्भाग्य, गणतन्त्र पनि आयो, लोकतन्त्र पनि आयो, तर तन्त्र मन्त्रमै सीमित भयो। एक दल बहुदल सबै आए, तर दल दलमै सीमित भए, मलमै सीमित भए। सहरी क्षेत्रको विकासको गति त्यो छ भने ग्रामीण क्षेत्रको विकासको गति कति पर होला? दोष कसलाई दिने, नेतालाई दिने या नेपाली जनतालाई दिने? ती ग्रामीण क्षेत्रमा अझै पनि विभिन्न समस्याहरूले साथ छोडेका छैनन्। सडक विस्तारको कुरा गरौँ या स्वास्थ्य सुविधाको, कठै गाउँबाट सदरमुकामसम्मको यात्रा गर्दा ती धुलै धुलाका कणहरूले शरीर ढाकिदिएको यात्राको पीडा कसले सुन्ने? प्रसव पीडाले छटपटिएकी ती महिलाको पीडा कम गर्न सक्ने स्वास्थ्य चौकीको कमी कसले बुझ्ने? ग्रामीण क्षेत्रमा उत्पादित उत्पादनको सही मूल्य नपाउँदा ती किसानको दुःख अनि पसिनालाई कसले मूल्याङ्कन गर्ने? ओहो, नेपाली हुनुमा गर्व गर्दै यी सम्पूर्ण असुविधाहरूलाई आत्मसात गर्न सक्ने नेपालीहरू महान हुन् अनि लाचार पनि हुन्। लुट्न सके लुट भन्दै देश लुट्नेहरूप्रति आवाज कसले उठाउने? तिमीलाई तिम्रै पीर, मलाई मेरै पीर, तिमी आफ्नै खल्ती भराउन खोज्ने, म आफ्नै, अनि यो समाजको विकासको बारेमा, देशको विकासको बारेमा कसले सोच्ने? आवाजहरूको कमी भनौँ या भ्रष्टाचारीको बिगबिगी, देशले कहिले मुहार फेर्न सकेन, न त विकासको नाममा केही परिवर्तन नै हुन सक्यो। एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ हजारको स्थानमा भ्रष्टाचारी आए अनि एकको स्थानमा असल देशभक्त आए पनि कसरी टिकुन् एक देशभक्त हजारौंको ठूलो जमातमा? सुजन श्रेष्ठको यो राष्ट्रभक्तिले भरिएको नोटसँगै आज दशैंको चौथो दिन कुष्माण्डा माताले सबैको रक्षा गरून्। विजया दशमीको सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, हामी सुन्दैछौँ सिर्जनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को 44औं श्रृङ्खला। हामी दशैं विशेष श्रृङ्खलामा छौँ र दशैं विशेष श्रृङ्खलामा हामी समसामयिक एवं सांस्कृतिक विषयका रचनाहरूलाई र त्यस्तै प्रकारका विषयहरूलाई छनौट गरेर तिनै विषयहरूमा चर्चा गर्छौँ। आज हामीले आजको श्रृङ्खला राष्ट्रभक्तिबाट सुरु गर्ने प्रयास गर्यौँ। यो प्रयासमा हामी कति सफल भयौँ त्यो त श्रोताहरूले गर्ने सेयरबाट प्रमाणित हुन्छ। आउनुहोस् अब सुरु गरौँ रचनाको करार साहित्यको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2 44औं श्रृङ्खला। तपाईँहरू सेयर गर्दै जानुहोला। म सुरु गर्न चाहन्छु आमा शीर्षकमा रोशन रिमालले रसुवाबाट पठाउनु भएको यो रचनाबाट। यो पनि शार्दुल विक्रीडित छन्दमा नै लेखिएको रचना छ। शार्दुल विक्रीडित छन्दमा वाचकको स्वर अलि खस्किए पनि श्रोताहरूले चाहिँ मन लगाएर सुनिदिनु हुन अनुरोध गर्दछु। स्वीकार्नुहोस् आमालाई। आमाको महिमा महत्व त सबै कोरेर कोरिन्न रे, ब्रह्माको मुखचारले पनि कथा गाएर गाइन्न रे। हो सम्पूर्ण बयान पार कहिल्यै लाएर लाइन्न है, आमा रत्न अमूल्य हुन् भुवनका, खोजेर पाइन्न है। आमा रत्न अमूल्य हुन् भुवनका, खोजेर पाइन्न है। आमा स्नेह फलाउने फसल हुन्, दीक्षा दिने हुन् गुरु। आमाकै बसी काखमा अमरती, शिक्षा भयो है सुरु। लौरो भईसँग हिँड्दछिन् समयको यात्रा सबै साथमा। आमा नैतिकता सिकाउन सधैँ बोक्छिन् घडा काँधमा। आमा बाल विकासका विरुद्ध हुन् संस्कार उत्पादन। आमा भोक छिपाउने सघन हुन् आत्मीयता साधन। आमा विश्व ढकाउने किरण हुन्, आमा भरोसा भर। यो संसार अटाउँदै उदरमा आमा दया सागर। आमा आँसु लुकाउने नयन हुन्, आमा उज्यालो दिने। आमा सुन्दर निर्मला निखुर हुन्, मन्दाकिनी मालिनी। आमा काख त लाख लाख रसिला, श्रीखण्ड झैँ निर्मल। आमा सास अटाउने मधुस हुन्, आमा सुधा शिखर। आमा जन्म दिलाउने सृजन हुन्, आमा सखी रागिनी। म अन्तिम श्लोकमा छु। आमा जन्म दिलाउने सृजन हुन्, आमा सखी रागिनी। आमा रम्न सिकाउने भ्रमर हुन्, आमा क्षमादायिनी। आमा फुल्न सिकाउने कुसुम हुन्, आमा महत्ता कवि। आमा शङ्कर झैँ खडा प्रखर हुन्, आमा विधाता छवि। आमा शङ्कर झैँ खडा प्रखर हुन्, आमा विधाता छवि। धन्यवाद। रोशन रिमालले रसुवाबाट पठाउनु भएको शार्दुल विक्रीडित छन्दमा लेखिएको आमा शीर्षकको रचनालाई मैले आवाज भर्ने दुष्प्रयास गरेँ। आमा शीर्षकमा लेखिएको यो रचना भन्दा पछाडि आजको श्रृङ्खलाको दोस्रो रचनामा जानु पूर्व म कमेन्टतर्फ लाग्न चाहेँ। अमर त्यागीजीले सुन्दै हुनुहुन्छ, हार्दिक स्वागत गर्दछु। सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 44औं श्रृङ्खलामा यस श्रृङ्खलालाई सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। सङ्गीता तिमिल्सिनाले सुन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। साहित्यको कहरमा सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अक्रूर मिश्रले सुन्दै हुनुहुन्छ, नमस्कार गरेर नमस्कार गरेको इमोजी कमेन्ट सेसन मार्फत प्रेषित गर्नुभएको छ। त्यस्तै उहाँले नै निकै मिठो रचना रोशनजीको भन्नुभएको छ, उहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साहित्यको कहरको आजको श्रृङ्खला सुरुबाट सुन्दै हुनुहुन्छ, उहाँलाई हार्दिक नमन एवं धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै साहित्यको कहर सेयर गर्नुहुन अनुरोध गर्दछु। रोशन रिमालको तर्फबाट र साहित्यको कहरको तर्फबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निकै मिठो रचना भनेर आफ्नो कमेन्ट मार्फत आफ्नो भावना प्रेषित गर्नुभएकोमा। त्यस्तै शिक्षा छिमालले सुन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र साहित्यको कहर सेयर गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म लागेँ अर्को रचनातर्फ। तपाईँहरू कृपया कमेन्ट गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। युट्युबबाट सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई कस्तो लाग्दैछ कमेन्ट गर्दै जानुहोला। म हालको लागि उठेको छु पटक पटक लड्दा लड्दै पनि शीर्षकमा सरोज श्रेष्ठले पठाउनु भएको कविता वाचन गर्न चाहे। यो शीर्षकबाट नै हामी थाहा पाउन सक्छौँ यो चाहिँ एकदमै आशावादी रचना हो। तसर्थ यो रचना पनि कस्तो लाग्छ कृपया कमेन्ट सेक्सन मार्फत कमेन्ट गर्नुहोला। रचना मात्र नभई रचना वाचन गर्नेको वाचन पनि कस्तो लाग्यो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। हाल स्वीकार्नुहोस् उठेको छु पटक पटक लड्दा लड्दै पनि शीर्षकमा उहाँले कविता भनेर पठाउनु भएको रहेछ, सायद यो गजल होला। यो गजल म वाचन गर्ने अनुमति चाहन्छु। धेरै पछि हटेको छु अघि बढ्दा बढ्दै पनि, धेरै पछि हटेको छु अघि बढ्दा बढ्दै पनि, उत्रिएको छु दहबाट म गर्दा गर्दै पनि, सयौं चोट लाग्दा पनि घायल भएको छैन म, सयौं चोट लाग्दा पनि घायल भएको छैन, उठेको छु पटक पटक लड्दा लड्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि। जति दुःख आए पनि आफूलाई मार्ने छैन, जति दुःख आए पनि आफूलाई मार्ने छैन, धेरै पटक बाँचेको छु म मर्दा मर्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि, धेरै पटक बाँचेको छु म मर्दा मर्दै पनि। माया प्रेमको कुरा नगर भोगेको छु मैले, माया प्रेमको कुरा नगर भोगेको छु मैले, माया मारी गएकी छिन् माया गर्दा गर्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि। माया प्रेमको कुरा नगर भोगेको छु मैले, माया मारी गएकी छिन् माया गर्दा गर्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि, माया मारी गएकी छिन् माया गर्दा गर्दै पनि। नआउन् ती भ्रष्टाचारी मेरो कामको बिचमा, नआउन् ती भ्रष्टाचारी मेरो कामको बिचमा, सोच्ने गर्छु विकासको बिउ छर्दा छर्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि। लड्छु गरिबका लागि म अन्तिम शेरमा छु, लड्छु गरिबका लागि जसले न्याय पाएनन्, लड्छु गरिबका लागि जसले न्याय पाएनन्, गरिबले नै न्यायालयमा हार्दा हार्दै पनि, गरिबीले नै न्यायालयमा हार्दा हार्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि, गरिबीले नै न्यायालयमा हार्दा हार्दै पनि, उठेको छु पटक पटक लड्दा लड्दै पनि। धन्यवाद सरोज श्रेष्ठले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको यो उठ्दैछु म पटक पटक लड्दा लड्दै पनि शीर्षकको गजल मैले भर्खर वाचन गरेँ। गजल कस्तो लाग्यो कृपया कमेन्ट सेक्सन मार्फत कमेन्ट गर्नुहोला। हालको लागि म आजको श्रृङ्खलाको अन्तिम रचनातर्फ लाग्न चाहेँ। हालको लागि म अन्तिम रचनातर्फ लाग्न चाहेँ। अन्तिम रचनाको लागि मैले लिएको छु सबिन शर्मा रिमालले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको मुक्तक। उहाँको यो मुक्तक पनि मैले राष्ट्रियता सम्बन्धमा आशावादी हुने तरिकाले लिएको छु। आजको श्रृङ्खलाको सुरुवातमा मैले थोरै निराशावादी कुरा गरेँ राष्ट्रलाई समेट्दै, त्यसैले आजको श्रृङ्खलाको अन्तिममा भने मैले थोरै आशावादी बनाउने प्रयास गर्दैछु। हुन त यसमा पनि थोरै निराशाको झङ्कारहरू हजुरले भेट्न सक्नुहुन्छ, तैपनि मैले चाहिँ थोरै आशाको किरण जाग्न सक्छ कि भन्ने हेतुले यो रचना लिएको छु। स्वीकार्नुहोस् यो मुक्तक। खुट्टा तान्ने मान्छे घरभित्रै छन् पुग्न सकेका छैनौँ। खुट्टा तान्ने मान्छे घरभित्रै छन् पुग्न सकेका छैनौँ। खुट्टा तान्ने मान्छे घरभित्रै छन् पुग्न सकेका छैनौँ। आफ्नै आँगनको छेउसम्म पुग्न सकेका छैनौँ। खुट्टा तान्ने मान्छे घरभित्रै छन् पुग्न सकेका छैनौँ। आफ्नै आँगनको छेउसम्म पुग्न सकेका छैनौँ। इतिहासमा अमरसिंह काँगडा पुगे भनेर के गर्व गर्नु। इतिहासमा अमरसिंह काँगडा पुगे अरे भनेर के गर्व गर्नु। हामी अझै कालापानी कञ्चन पुग्न सकेका छैनौँ। हामी अझै कालापानी काँगडा कञ्चन पुग्न सकेका छैनौँ, खुट्टा तान्ने मान्छे घरभित्रै छन् पुग्न सकेका छैनौँ, आफ्नै आँगनको छेउसम्म पुग्न सकेका छैनौँ, आफ्नै आँगनको छेउसम्म पुग्न सकेका छैनौँ। धन्यवाद। सबिन शर्मा रिमालले धादिङ हाल काठमाडौँबाट पठाउनु भएको यो मुक्तक मैले वाचन गरेँ। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सन मार्फत कमेन्ट गर्दै जानुहोला। साहित्यको कहर कस्तो लाग्यो, सृजनशील समाज नेपालले गरेका गतिविधिहरू कस्तो लाग्दैछन् कृपया कमेन्ट गर्नुहोला। आफ्नो रचना पठाउन चाहनुहुन्छ भने कमेन्ट सेक्सन मार्फत आफ्नो रचना प्रेषित गर्न सक्नुहुनेछ। नेपाली भाषा, साहित्य, संस्कृति एवं समाजसेवाको क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले सृजनशील समाज नेपाल आस्लुन विगत 32 महिनादेखि प्रयासरत छ, कार्यरत छ। सृजनशील समाज नेपाल आस्लुनसँग जोडिन चाहनुहुन्छ भने आस्लुनको पेजमा सम्पर्क गर्नुहोला। त्यस्तै साहित्यको कहर सिजन 2 मा आफ्नो रचना पठाउन चाहनुहुन्छ भने तपाईँहरूले आस्लुनको पेज, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, डिस्क्रिप्सनमा दिए अनुसार नै सम्पर्क नम्बर, इमेल ठेगाना एवं विविध डिस्क्रिप्सनमा दिएको माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै युट्युबबाट सुन्दै गर्नुभएका श्रोताहरूलाई श्रृङ्खला कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। लाइक, कमेन्ट र सेयर यदि मन परेको छ भने मात्र गर्नुहोला र त्यस्तै यदि मन परेको छैन भने के कस्तो सुझाव यहाँहरूले दिन चाहनुहुन्छ सो सुझाव भने अवश्य दिनुहोला। यहाँहरूको सुझाव अनुरूप हामी सुधार्ने प्रयास अवश्य गर्नेछौँ। प्रयास नगरेको खण्डमा गाली गर्ने अधिकार यहाँहरूलाई छ, गाली गर्दै जानुहोला। साहित्यको कहरलाई माया गर्दै जानुहोला, सृजनशील समाज नेपाललाई माया गर्दै जानुहोला। आजको श्रृङ्खलाबाट म सुशील आचार्य बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि, धन्यवाद।